अमेरिकाको पेन्सिल्भेनिया राज्यको राजधानी ह्यारिसबर्गमा आइतबार नेपाली भाषी समुदायमा भव्य मेला सम्पन्न भएको छ। भुटनिज कम्युनिटी इन ह्यारिसबर्ग बीसीएचले मेला आयोजना गरेको हो। हिन्दूहरूको महान पर्व दशैं तिहार सँगसँगै अन्य धर्मावलम्बीहरूको चाडबाडलाई मध्यनजर गर्दै ह्यारिसबर्ग कम्युनिटी कलेज ह्याकमा बीसीएच मेला आयोजना गरेको हो। मेला अवलोकन गर्नेहरूको ताती आइतबार बिहानैदेखि लागेको थियो। यो क्रम साँझसम्म जारी रह्यो। मध्याह्नमा थामी नसक्नु भिड देखिएको थियो। मेलामा तीन पुस्ता सहभागी देखिन्थे। स्ट्रलरदेखि व्हिलचेयरमा मेला भर्न आउने पनि प्रशस्त थिए।
तपाईँहरू नेपालमा बसेर नेपाली भयो, तर हामीहरू भोटानमा गए पनि हामी एउटै हो।
बिहान 9:30 बजे झाँकीसहित र्याली गरिएको थियो। र्यालीमा विभिन्न जात जाति धर्मका अगुवा तथा अन्यले आआफ्नो परम्परागत पोसाकसहित सहभागिता जनाएका थिए। कलाकार, खेलाडी पनि र्यालीमा सहभागी भए। र्याली ह्याक कलेजको प्राङ्गणमा परिक्रमापछि सभामा परिणत भएको थियो। सभामा दिनभर नेपाली मौलिक नृत्य प्रस्तुत गरिएको थियो। यस्तै ताइक्वान्डोका खेलाडीहरूले पनि विभिन्न कला प्रदर्शन गरेका थिए। साथै साहित्यकारहरूले पनि कविता तथा गजल वाचन गरे। सभालाई senator Patrick Kim, delegate David Madson सहित झन्डै आधा दर्जन स्थानीय जनप्रतिनिधिहरूले सम्बोधन गरेका थिए। उनीहरूले भुटनिज कम्युनिटी इन ह्यारिसबर्ग बीसीएचको परिवर्तित नामको अनावरण गरे, जसअनुसार बीसीएच अब भुटनिज कम्युनिटी इन सेन्ट्रल पेन्सिल्भेनियामा रूपान्तरित भएको छ।
Ready? 1, 2, 3, go! It is the Bhutanese community in Central Pennsylvania. The Bhutanese community in Central Pennsylvania. आजदेखि Bhutanese community in Harrisburg has changed the name to the Bhutanese community in Central Pennsylvania.
ह्याकको मूलद्वारदेखि नै विभिन्न व्यवसाय तथा सङ्घ संस्थाका स्टल राखिएको थियो, जहाँ नेपाली खाना, मोमो, चाउमिन, सेलरोटी, चटपटे लगायतका परिकार राखेका थिए। यस्तै फुड ट्रकका अगाडि पनि दिनभर भिड देखिएको थियो। साथै नेपाली भाषामा लेखेका हिन्दू ग्रन्थ गीतादेखि होन्डाका अटो स्टलसम्म रहेका थिए।
सर, यो मेरो पहिलोचोटि हो। लास्टचोटि मैले गरेर पाइनँ। I think like लास्टचोटि मैले देखेरै यो गर्नुपर्छ जस्तो फिल भएको हो। धेरै मान्छेहरूले आएर रियाक्ट गरिराख्नु भएको छ, गाडी हेर्न पाउनु भएको छ। मैले एउटा सिआरभी ल्याएको छ र एउटा पाइलट ल्याएको छ, वान अफ the hottest र फेमस कार हाम्रो नेपाली कम्युनिटी, प्लस एसयुभीमा सिआरभी नम्बर 1 सेलिङ मार्केट पनि हो अहिलेको लागि। त्यही कारणले हामीले यो ल्याउनुको कारण चाहिँ हाम्रो पब्लिकलाई पनि थाहा होस् कि म कहाँ काम गर्दैछु। I been serving our community over 10 year, doing the same thing and just taking care of our community and taking care of हाम्रो सर्भिसलाई के गर्न सकिन्छ भनेर। र तपाईँहरू पनि गाडी लिन खोजिराख्नु भएको छ भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
आज कस्तो छ व्यवसाय यहाँ, व्यापार कस्तो छ?
सोचेको भन्दा एकदमै राम्रो होइन, एकदमै क्राउड छ। लास्ट इयरको भन्दा I think अझै धेरै क्राउड जस्तो लाग्यो। व्यावसायिक रूपमा पनि राम्रो।
अघिल्लो वर्षभन्दा सायद धेरै मान्छे हुन् कि जस्तो अनुभव चाहिँ पक्कै भएको छ। अघिल्लो वर्षमा प्रायःजसो नन प्रफिट अर्गनाइजेसन जुन खानपिन गर्ने कुराहरू अर्कोपट्टि राखेको कारणले यतापट्टि के भयो खासै थाहा थिएन। यसपालि सुरुमै यहाँ यतापट्टि खाना बेच्नु हुँदैछ, यतापट्टि के गर्नु हुँदैछ, यहाँ गीत बजाउनु हुँदैछ, त्यो देख्दा हामी बिचैमा भएको कारणले अस्तिको पालिभन्दा धेरै मजाले हामी आफै पनि इन्गेज भएको अनुभव गरिरहेको छौँ।
मेला एकदम उत्साहजनक रूपले चलिरहेको छ। पोहोरको भन्दा धेरै मान्छे चाहिँ यसमा आउनुभएको, भेन्डरहरू पनि धेरै बढेको मैले पाएको छु। र हामीले चाहिँ यो इन्सुरेन्स अन्नपूर्ण इन्सुरेन्स एजेन्सीलाई लिएर चाहिँ यहाँ हामीले प्रस्तुत गरिरहेका छौँ। धेरैजना आउनुभएको छ, धेरैजनासँग भलाकुसारी भएको छ। विशेष गरी मान्छेहरू चाहिँ सोसल मिडियामा धेरै आजभोलि चाहिँ मात्रै रहेको अवस्थामा यसरी जम्काभेट भएर पुराना मान्छेहरू साथीभाइहरू भेटा हुन पाउँदा मान्छेहरूले पनि साह्रै यसलाई चाहिँ खुसियाली मनाएको मैले पाएको छु र मान्छेहरूलाई एउटा दसैँ मेला पनि भयो, प्लस एउटा रिलिफ पनि भयो, छुट्टीको दिन रमाइलो गरौँ, साथीभाइसँग भेटघाट गरौँ भन्ने खालको पनि देखियो।
अमेरिका आएको म 16 साल भयो, 16 साल भयो।
हजुर, योभन्दा अहिले पहिला कहिले यस्तो मेला जानुभएको थियो?
मेलामा पहिला कहिले पनि गएको थिइनँ, यसपालि मेरो पहिलोचोटि हो र मलाई साह्रो रमाइलो लाग्यो।
यसमा धेरैवटा फ्याक्टर इन्गेज होला, सांस्कृतिक भयो अथवा यो आर्थिक इकोनोमिक पनि भयो। हाम्रो मान्छेहरू 10-15 वर्षबाट भुटानदेखि नेपाल, नेपालदेखि अमेरिका अथवा अन्य देशमा जाँदा कतिजनाको त्यो बिचमा ब्रेकडाउन भएको छ सम्बन्धहरू, अथवा पुराना मान्छे भुटानदेखिका छिमेकीहरू भेट्ने एउटा जमघट पनि भयो, त्यो एकदम गुड पोइन्ट भयो। यता सांस्कृतिक हिसाबले हेर्दा पनि एकदम राम्रो भयो। अनि हाम्रो कम्युनिटीले रेफ्युजी ब्याकग्राउन्डबाट बगरबाट जुरुक्क उठेर आएको कम्युनिटीले चाहिँ आर्थिक प्रगति योसम्म गरेको छ, देख्दा खुसी लाग्छ।
क्राउड चाहिँ निकै ठुलो लाग्यो, धेरै मान्छेहरू आउनु भएको छन्। क्राउड चाहिँ लास्ट इयरको भन्दा निकै ठुलो चाहिँ मैले ठुलो भएको चाहिँ मैले महसुस गरेँ।
धेरै कुराहरूको सजगता र सिक्न पनि पाइएको छ। विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू, विभिन्न वरिष्ठ व्यक्तित्वहरूको पनि आगमन भयो, जहाँ चाहिँ हामीले भाषा, संस्कृति, साहित्य, संस्कार, खानादेखि लिएर इतिहासकर्म जो एउटा नेपाली जातिहरूले मनाउने एउटा जुन कुम्भ मेला हुन्छ, त्यो कुम्भ मेलाको झझल्को दिएको आभास भएको छ।
यसले तमाम हाम्रो नेपाली भाषी नेपालमा अमेरिकामा रहने तमाम समूहलाई एक ठाउँमा ल्याउन सहयोग पुर्याएको छ भने राजनीतिक, सामाजिक, विशेष विशेष गरेर व्यापारिक क्षेत्रमा प्रगति गरेका कुराहरू यहाँ तरल मात्रामा देख्न पाइन्छ।
हाम्रो नेपाली भाषीहरूमा भएको समस्या चाहिँ साउन्ड चाहिँ जहाँ पनि पाउने, तर त्यसलाई प्रयोग गर्न चाहिँ कसरी गर्ने त, चलाउन आउँदैन होइन। त्यसमा पनि इन्स्टलेसन चार्जहरू धेरै लिने कारणले गर्दा हामीले स्वयं आएर इन्स्टल गर्ने, प्लस तपाईँको कस्तो खालको मिक्सर छ, काउन्सिल छ, त्यसलाई चाहिँ हामीले हेरेर तपाईँहरूलाई चाहिँ हामीले सिकाउने र जोडेर तपाईँहरूको कुनै पनि इभेन्ट्सलाई चाहिँ हामीले प्रयोगमा ल्याउने कोसिस गरिरहेका छौँ।
बीसीएच मेला आयोजना भएको यो दोस्रो पटक हो।
सांस्कृतिक झल्काउने, एउटा नेपालीपन झल्काउने यो एउटा भेला भएको छ। वर्षमा एकचोटि हुन्छ, यहाँहरू आउनुपर्छ, आउनुहोस्, सँगै जोडौँ। यो सबै नै जोडिने एउटा थलो जस्तो बनिएको छ। यो मेला ऐतिहासिक भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो सबैजना मान्छेहरू एउटै ठाउँमा आएर चिनजान, जस्तै मैले 20 वर्ष नभेटे साथी भेटेँ आफैले पनि, अनि त्यस्तै सबैजनालाई गफ गर्ने मेलो बसेर हाम्रो नानीहरू नाचेको हेर्ने अनि हाम्रै घरमा बनाएको खानाहरू खाने ठुलो अवसर पाउने भएको कारणले चाहिँ we wanted to do this. अनि हामीले यो पालि पनि गऱ्यौँ र तपाईँहरू जस्तो मान्छेहरू आएर सहयोग पुऱ्याइदिनु भएको छ। Thank you so much. र म चाहिँ नहुन सक्छु बोर्डमा नेक्स्ट इयर, तर फेरि पनि हामीले कन्टिन्युएसन गर्ने चाहिँ as a board of directors हामीले पास गरेर राखेका छौँ।
यो चाहिँ एउटा हाम्रो जति पनि नेपाली भाषीहरू एकै ठाउँमा आएर सेलिब्रेट गर्ने एक दिनको रूपमा हामीले लिएको थियौँ र गएको वर्षभन्दा यसपालि अलिक ठुलो कार्यक्रम भयो। जमात पनि धेरै, भ्यान्डर्सहरू पनि लास्ट इयर चाहिँ 40 थिए, यसपालि 86वटा भ्यान्डर्स छ यहाँनिर। अनि सेक्युरिटीहरू पनि डबल छ, सबै कुरो डबल छ, पपुलेसन पनि डबल नै आएको भन्ने चाहिँ ह्यारिसबर्ग एरिया कम्युनिटी कलेजको सेक्युरिटीले हामीलाई भन्नुभएको छ। र यो जुन हाम्रो एउटा उद्देश्य थियो समुदायलाई जोड्ने, एक ठाउँमा उभिने, एक दिन सेलिब्रेट गर्ने भन्ने, त्यो गोल चाहिँ, त्यो उद्देश्य चाहिँ हामीले पुरा गरेको जस्तो चाहिँ महसुस भएको छ।